सर्वप्रथम त देशवासी सबैलाई एकदम के भन्न चाहन्छु भने दसैँ तिहार आयो, कतिले शान्ति पाए पाएनन् भन्दा पनि ठुला बडालाई दसैँ भयो होला, एकदम गरिब निमुखा कमजोर जनताहरूलाई त्यो दसैँ दशा पनि बन्न पुग्यो होला। तर पनि केही छैन, दसैँ आयो अनि तिहार आयो गयो। यो धेरै वर्षदेखि यो दसैँ तिहार चाडबाड आउने जाने गर्छ। यो बेला झन् जनताले सुख शान्तिको सास फेर्न पाउनेको ठाउँमा गाडी पनि ठुलाले मात्र चढ्छन्, घर जान पाउँदैनन् गरिब दुखीले। सरकारले हुन त अहिले यातायातको क्षेत्रमा विभिन्न क्षेत्रमा सहुलियत दिएर अलिकति ड्राइभिङ क्षेत्रका साथीहरू अथवा बस व्यवसायीहरूलाई पनि तहमा लाउनलाई अथवा प्रहरी कन्ट्रोललाई पनि एउटा ट्राफिक नियमको कुराहरू सिकाएर कतिवटा प्यासेन्जरलाई मिलाउनेदेखि विभिन्न कुराहरू चाहिँ गरिरहनु भएको छ। तर पनि मलाई लाग्छ यसले नै पुरा सबैलाई चाहिँ चाहिने जति कुरा दिएको छैन। तर पनि अब अहिले देशका कुरा गर्नुपर्दा जसले देशलाई हाँकिरहेका छन् देशका राजनेताहरू अनि ठुल्ठुला पार्टीहरू, जसले अरूबार यिनीहरूको लडाइँ झगडा पीडा द्वन्द्व देखिन्छ, जब जब ठुलो ठुलो चाड आउँछ एउटा खुसी कुरो चाहिँ चियापान कार्यक्रम भनेका छन्, एउटा पार्टी अर्को पार्टीका गएर सम्बोधन गरेका छन्, स्वागत गरेका छन्, धन्यवाद बोलेका छन्। अनि मलाई पनि धेरै ठुला ठुला साथीहरूले निम्तो गरे, एउटा बौद्धिक क्षेत्रको मान्छे भनेर म गएको, कस्तो रहेछ यिनीहरूको चियापानी भनेर यसो विचार गर्दाखेरि ओहो कता चियापानी हुनु, तपाईँको चाहिँ नि ठुला बडा राजाबासाको त्यो विवाह भोजभन्दा पनि ठुलो खतरा हुँदो रहेछ उहाँहरूको चियापानी। चियापान कार्यक्रम भने हुन्छ। मैले चाहिँ सोचेको थिएँ चिया र अलिकति पान बनाएर दिने होला भनेको थिएँ, तर त्यहाँनिर पुलाउ मासु, अब त्यहाँनिर अब भोज भतेर अस्तव्यस्त हुँदो रहेछ। अनि जनताका छोराछोरी सायद त्यो नदेखिकनै धरती बिदा गर्छन् होला, तर उहाँहरूले यो कुरो बिर्सिनु हुँदैन। म आज मिडिया मार्फत अवगत गराउन चाहन्छु प्रियहरू, जनताका ती निमुखा जनताका छोराछोरी जसले त्यो भोजलाई कहिले पनि अनुभव गर्न त के उनीहरूको मनस्पटलभन्दा बाहिरको कुरा हो, उनीहरूले त्यो नदेखिकनै यो धरतीलाई बिदा गर्लान्। तर त्यही सोझा सिधा निमुखा जनताको नेपाली नागरिकको भोटले आज मानिसहरू देशको प्रधानमन्त्री बनेका छन्, संसद बनेका छन्, राज्यको ढुकुटीमा पुगेर चाहिँ भण्डाफोर गरेर त्यसलाई चाहिँ एउटा चियापानको रूपमा एकदम भद्रगोल गरेका छन्। अनि गरिब जनताहरू यहाँ कतिवटा रोगले बिरामले ग्रस्त भएर एकदमै डेङ्गु लागेर एउटा साधारण लामखुट्टेले टोक्यो भने जनतालाई यहाँ उपचार हुन सक्दैन। अनि एकदम तिनीहरू धेरै विषालु लामखुट्टे, सर्पभन्दा पनि ठुलो रोग भनेर मान्छे मर्नुपर्छ। तर हाम्रा ठुल्ठुला आदरणीय माननीयहरू, एकदम संसदज्यूहरू अनि एकदम ठुल्ठुला नेता जो देशलाई हाँकिरहेका छन्, उहाँहरूलाई साधारण एउटा ज्वरो आयो भने पनि उहाँहरूलाई दिल्ली लगायत अरू देशमा ठुल्ठुला राष्ट्रमा जानुपर्छ उपचार गर्न। अनि चियापानमा त्यस्तै खर्च चाहिन्छ। अनि उहाँहरूको गाडी एउटा संसद चढ्ने गाडी बेच्यो भने म आज जनतालाई के भन्न चाहन्छु भने अधिकांश नेपालीलाई साइकल पुग्छ, गाडी पनि चाहिएको छैन अहिले नेपालीलाई। अनि रोड जहाज चल्छ भन्ने कुराहरू भइरहेको छ, तर रोड चाहिँ एकदम जहाज चाहिँ साँच्चै चलिरहेछ। आज गाडीहरू डुब्छन्, सानो कारको त कुरै नगरौँ, स्कुटी मोटरसाइकल कुरा नगरौँ, गाडीहरू ड्याङ ड्याङ डुब्ने दह छ। अनि ठेकदारले के गर्छ भन्दाखेरि जब असार साउन लाग्छ, बजेट भाषण भएपछि त्यो पैसो लिएर अलिअलि सालको पात जस्तो चाहिँ रोडलाई अलिअलि अलिअलि चिलाउने काम गर्छ देखाउनलाई। त्यो दसैँ नसिद्धिँदा त्यो रोड पनि सकिन्छ, आएको बजेट पनि सकिन्छ। कसरी सकिन्छ भन्दा रोड विभागमा, सडक विभागमा गरिब जनतालाई अनि कठौँ मान्छेहरू टिकाटाला गर्न जाँदा घिर्लिङ नभएर पुल नभएर बगेर अझै मरेका छन्। साउन भदौ असोज कार्तिक मङ्सिरसम्म पनि खोलो बढिरहेको हुन्छ। अनि नेताहरूले चाहिँ अथवा ठेकदार साहबहरूले चाहिँ जसले ठेक्का लिएका छन् देश बनाउन, रोड बनाउन, मानिसलाई बनाउन, उहाँहरूले चाहिँ रोड चाहिँ सालको पात चाहिँ छापे आउँछ, तर उहाँहरूको घरको ढलान चाहिँ 8 रेक्टरको भूकम्प आउँदा पनि नढल्ने प्रकारको बनाइरहनु भएको छ। अनि यो कुरा चाहिँ जसरी राणाकालीन सरकारले अनि यो 22-24 राज्यलाई एकाता गरेर पृथ्वीनारायण शाहले चाहिँ यो राजालाई स्थापित गरेको थियो राज्यलाई, अनि त्यो बेलाका राजाहरूले चाहिँ जनतालाई पढ्न दिएनन्।
राणाहरूलाई पनि पछि पढ्न दिएका हुन् दरबारमा स्कुल खुलेपछि, किनकि राजाका छोराहरूलाई राणाका छोरीहरू ल्याउने अनि राणाका छोरीहरू राजाका छोराहरूलाई दिने, यताको उता उताको यता कुल कुटुम्बमा सरसम्देलो चलाउनलाई उहाँहरूलाई चाहिँ पढाए। तर जनता बाठा हुन्छन् र देशलाई हामीले जस्तो तरिकाले मनपर्छ त्यस्तै तरिकाले चल्न दिँदैनन् भनेर चाहिँ देश र जनतालाई चाहिँ एउटा ढोक्रोमा हालेर लुकाइयो, एउटा पढ्न दिइएन। पढे पनि एउटा प्राथमिक तह मात्रै पढ्थे। तर आज गएर साँच्चै पनि ती जनता नेपालमा PhD होल्डरहरू धेरै छन्, धेरै पढे लेखेका छन्, धेरै बुद्धिजीवी छन्, धेरै doctor, pilot, engineer, chart accountant यी जन्मिएका छन्। तर जन्मिए तर दुःखदायी कुरा चाहिँ तिनले कुनै आफ्नो कार्यक्षेत्र पाएका छैनन्। अनि औँठा छापहरूले देश हाँकिरहेका छन्, विद्वानहरू लडिरहेका छन्। अनि यो देशले कृषिको नाउँमा कोदालो खन्नै नजान्ने मान्छे कृषि मन्त्री हुन्छ। अनि शिक्षाको नाउँमा बाह्रखरी नचिन्ने, राम्रोसँग नेपाली व्याकरणलाई छिचाल्न नसकेको मान्छे यहाँको शिक्षा मन्त्री हुन्छ। देशको विषयमा कहिले पनि नसोचेको, जीवनमै उसले परिकल्पना नगरेको मान्छे देशलाई हाँक्ने मुख्य कार्यकारी हुन्छ। अनि यो देशले कहिले मुक्ति पाउला जस्तो मलाई दुःख लाग्छ। अब जनता जागरुक हुनुपर्छ, जनताले यो कुरो बुझ्नुपर्छ र जनतालाई के गर्नुपर्छ राज्यले भन्ने कुरा राज्य सत्तामा रहेका साथीहरूले नि यो कुरो बुझ्नुपर्छ। र म मिडिया मार्फत यही भन्न चाहन्छु, जनताका छोरीछोरी पढ्नलाई, एउटा स्कुल जानलाई, फिस तिर्नलाई, एक छाक बिहान बेलुका टार्नलाई छैन, तर नेताहरूले एकचोटि गर्ने रात्रिभोज अथवा यो पार्टीको नाउँमा गरिने यो चियापान कार्यक्रमले गरिब निमुखा जनताहरूलाई गाउँ गाउँमा गएर एउटा प्रावि तहको स्कुल खोलियो भने, प्रौढ कक्षा मात्रै खोलियो भने पनि जनता साक्षर हुने थिए। अझै पनि कुना कुनामा स्कुल छैन, स्कुल छ खोला तरेर जानुपर्छ, 5 पढेपछि 10सम्म पढ्नलाई अर्को ठाउँमा तर्नुपर्छ। त्यहाँ सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले सबै घिर्लिङ हटाएर सबै ठाउँमा झोलुङ्गे पुल बनाउँछु भनेर पहिलोपटक प्रधानमन्त्री, देशको प्रधानमन्त्री हुँदा उहाँले बोल्नुभएको थियो। तर अहिले उहाँ फेरि दुई तिनवटा प्रधानमन्त्री फेरिएर उहाँ दोस्रो पटक देशको एउटा कार्यकारी प्रमुख अथवा प्रधानमन्त्रीमा हुनुहुन्छ। उहाँको नेतृत्वमा राज्य चलेको छ र पनि उहाँले त्यो घिर्लिङ, मलाई लाग्छ उहाँलाई म अहिले क्वेसन गर्न चाहन्छु, यो देशका ती धादिङ लगायत, यो काठमाडौँ बागमतीको नजिक छिमेकी जिल्ला धादिङ लगायत विभिन्न ठाउँको घिर्लिङ नभएर जनताहरू अहिले पनि टिका लाउने, मामा घर गएर 5 रुपियाँ पाउने बहानामा बगेर मरिरहेका छन्। यो कुरा म जनता सामु पोख्न चाहन्छु र जनताको आवाजलाई सुन्ने प्रकारको भइदिनु पर्यो। हाम्रो संसदज्यूहरू, आदरणीय सम्मान्य व्यक्तिहरू जहाँ राखिएको छन्, जहाँ जनताले चुनाव भोट लडेर आफ्नो अमूल्य मत दिएर हो, कतिले मासु र भातमा आफ्नो मत बेचे होलान्, तर कति सोझा सिधाले चाहिँ आफ्नो मत सित्तैमा दिएका छन्। किन दिए भन्दाखेरि यो देशको विकास गरून्, यी देशका जनता एउटा समृद्धशाली, एउटा स्वाभिमान नेपाली हुन् भनेर यो देशले शान्तिको सास फेर्न पाओस् भनेर ती मत दिएका हुन्। त्यति मात्र होइन, धेरैजनाले 61 62मा ठुलो बलिदान गरे कलङ्की चोकमा। बासु घिमिरे त्यहाँ चौकस बोकेर हेटौँडाको बासु घिमिरे एउटा आफ्नो व्यवसाय गरेर खाएर हिँडिरहेको मान्छेलाई पनि अरूले गोली हानेर मारियो, तर एउटा शहीद भनेर लेख्थे, कुरो सिद्धियो। तर ती धेरै नेपाली आमाका छोराहरूको रगत बगेको छ, त्यो चाहिँ त्यत्तिकै तिनका ती सपुतहरू ती देशका जिउँदो शहीद भएका छैनन्, तिनको रगतले देशका राजनेताहरूलाई पिर्नेछ। त्यस कारणले गर्दा यिनीहरूले अब आफूलाई सुधारेर आफ्नो कदम सच्याएर देश र जनताको लागि म के गर्न यहाँ पुगेको भन्ने कुराहरू छ। जसरी माओवादीले एउटा समानुपातिको कुरा ल्यायो, लास्टमा गएर आज गाई चराउने, गोरु चराउने दुर्गमका पश्चिमका दाजुभाइ दिदीबहिनी पनि यहाँनिर समानुपातिकबाट संसद बनेका छन्। अनि तर उहाँहरूलाई गाई चराउनु थाहा छ, तर जनता कसरी चराउनु थाहा छैन। उहाँहरूलाई होमवर्क गराउनु पर्यो, सिकाउनु पर्यो। अनि जान्ने बुझ्नेहरूले यहाँ सप्त डिग्रीहरू चुप लागेका छन्, औँठा छापहरूले चाहिँ राज्यलाई हाँकिरहेका छन्। मलाई लाग्छ राज्य अप्ठ्यारोतिर धरातलतिर गइरहेको छ, यसलाई चाहिँ सुधार्नुपर्छ, ठिक ठाउँमा ल्याउनुपर्छ। दसैँ सधैँ आउँछ, तिहार सधैँ आउँछ, यो चाडपर्वको रूपमा देशको राज्यको ढुकुटी एकदम भ्रष्ट हुनुभन्दा खान नपाएका दुखी गरिब निमुखा जनताले खान पाउनुपर्छ। खालि नेसनल ट्रेनिङमा एउटा सुपथ मूल्य भनेर कुहेका 10, 15, 20 वर्ष अगाडिदेखिका दाल भूकम्पमा अरू देशले फालिदिएको कुहेका चामल जनतालाई सहुलियत दाममा बेच्ने होइन। कुनै साल नेपालका प्रधानमन्त्रीले, नेपालका राष्ट्रपतिले यी देशका जनतालाई आफ्नै ढुकुटीमा लगेर दसैँ मनाए रे, रमाए रे, अनि ठुलो बडो चाड पर्व मनाए रे र दोस्रो चाड अथवा तिहार पनि एकदम दमदार रमाए भन्ने बुझ्नु। अर्को कुरा जनताले के बुझ्नुपर्छ भने आजको दिनमा आफूलाई जन्म दिने बुवा आमालाई चाहिँ लगेर एउटा वृद्धाश्रमतिर कुकुर बिरालो झैँ एउटा हेला तोला गरेर तुच्छ सम्झेर फालिदिने, तर आफ्नो घरको कौसीमा चाहिँ एउटा सधैँ मासु अथवा दुध भात चाहिने कुकुर पाल्ने हाम्रो नेपालको चलन बढेको छ। र त्यो कुकुरको केसले क्यान्सर हुन्छ भन्ने पनि मैले कुनै विज्ञहरूबाट सुनेको छु। र आफ्नो जन्मदातालाई चाहिँ लगेर त्यो अन्त लगेर वृद्धाश्रमतिर फालिदिने, बरु अलिअलि फिस तिर्ने, तर आफ्नै घरमा रहेका ती बाबुआमालाई चाहिँ जन्मदातालाई चाहिँ पन्साउने, तर एउटा कुकुरलाई, बिरालोलाई, कागलाई खुवाउने, रमाउने, जनावरहरूलाई खुसी पार्ने यस्तो प्रकारको यो कल्चर, यस्तो संस्कृतिले देशलाई मलाई लाग्छ राम्रो कुरा झल्काउँदैन। यो गर्नुपर्छ, ठिक छ, इतिहासलाई मेट्नुहुन्न, तर केही मानिसहरूले बुझ्नुपर्छ कि यी देशका निमुखाहरू, गरिबहरू, भोकाहरू, नाङ्गाहरूलाई पनि यो राज्यले खुवाउनुपर्छ। एउटा चियापान कार्यक्रमको रूपमा उता काङ्ग्रेसले गर्छ, उतै बोलाएर भिडिरहेका हुन्छन्, यता नेकपाले गर्छ, यता आइलागिरहेका हुन्छन्, अनि उनीहरूको लडाइँ द्वन्द्व हेर्दा कति कहिले मिल्दैनन् जस्तो छ। तर जब चियापान कार्यक्रम हुन्छ, राज्यको ढुकुटीबाट यति ठुलो बर्बाद त्यो पैसाको खोलाहरू बग्छ। यो कुराको हिसाब किताब कहिले हामीले सोचेका पनि छैनौँ। यो देशमा पेट्रोलको अभाव हुन्छ, पेट्रोल रातारात घट्दैन, दिनौदिन रातारात बढ्छ। यो देशमा रहेका गरिब जनताका छोराछोरी कोख पेटबाट, गर्भबाट बाहिर ननिक्लिँदै 1-1.5 लाख ऋण, पेट्रोलको उधारो ऋण उनीहरूको थाप्लोमा बोकेर जन्मिन्छन्, अनि यिनीहरूले कहिले शान्तिको सास फेर्न पाउने? यो कुरा बुझ्नुपर्छ चियापान कार्यक्रममा, अनि त्यसलाई साँचो चियापान कार्यक्रम भन्न मिल्छ। र देशका कुना कन्दरामा जाने बाटोहरू खनियो, तर ती बाटो बिग्रेर 12 वर्ष बिते, त्यो ठाउँमा कोही पनि फर्केर गएर बनाएको छैन। गाडी हिँड्छ, पल्टिन्छ, जनताको छोराछोरी मर्छन्, सिद्धिन्छन्। चाडपर्व छ, घर जान पाएका छैनन्, किनकि बाटो थियो तर भत्कियो, पुल छैन। यस्ता कुराहरू हामीले बुझ्नुपर्छ। अनि यो कुरा जसले बुझ्न सक्छ, यो देशलाई हाँक्न सक्छ, यो देशका जनतालाई शान्तिको सास फेर्न दिन सक्छ, यसलाई नै हर्ष उल्लास भन्न चाहन्छु। वास्तवमा यो चाड आउँदै, पर्व आउँदै जनता खुसी हुँदैनन्, चुनाव आउँदै नेतृत्व राम्रो पाइँदैन, किनकि पुरानै नेतृत्वले सिंहदरबारको क्यापलरी पल्टनमा जस्तो पटक पटक डबल पेन्सन खाएको छ, तर नयाँ नेतृत्व चाहिन्छ देशमा। जसरी सम्माननीय पूर्व स्वास्थ्य मन्त्री गगन थापाज्यूले एकचोटि क्यान्सर पीडितहरूलाई उपचार गराउन कतिवटा उहाँ आफू स्वास्थ्य मन्त्री हुँदा धेरै हस्पिटलहरूलाई फोकस गर्नुभयो, जनताको उहाँ एउटा प्यारो पनि बन्नुभयो। त्यस्तै विचार बोकेका हाम्रा देशलाई चलाउने लिडरहरू, देशका गोठालाहरू चाहिन्छ भन्ने मलाई लाग्छ। र तपाईँले यो अमूल्य समय दिनुभयो, म धेरै लामो बोल्न चाहन्न, तर यो जनताको परिश्रम र रगत र राजस्वबाट जम्मा भएका कुरा चाहिँ त्यो ढुकुटी चाहिँ चियापानको रूपमा, चियापानको नाउँमा एक र अर्कोको एउटा स्वार्थको लागि त्यो नोक्सान नभइकन त्यसले बरु गरिब जनताको उपचार गर्नुपर्छ। स्कुल नभएको ठाउँमा स्कुलहरू बन्नुपर्छ, वृद्ध घर नभएको ठाउँमा वृद्ध घर बन्नुपर्छ, टुरा अनाथ असहायलाई यो देशमा फ्री पढाउने व्यवस्था हुनुपर्छ। र त्यो कुराहरू कतिवटा भाषणमा आउँछ तर कार्यान्वयन हुँदैन। यो होस् भनिकन म मेरो विनम्र अनुरोध गर्दछु देशवासीहरूलाई, देशका राष्ट्रपति, प्रधानमन्त्री अनि सुरक्षा निकाय, शिक्षाविद, कानुनविद सबैले यो ध्यान आकर्षण गर्दै मेरा दुई शब्द यहीँ राख्छु। र यहाँ मिडियामा रहेका भाइलाई पनि म धन्यवाद दिन्छु। अन्त म यही भन्छु, अब आफआफ्नो ठाउँबाट आफूले देशको लागि असल सोचौँ। देश राज्य सत्तामा हुनेहरूले नि देशका जनताको लागि 24 घन्टामा 1 घन्टा भए पनि जनता मेरा हुन्, मलाई जनताको लागि एउटा उच्च ठाउँमा राखिदिएर मलाई एउटा गोठालो बनाइदिएको छ, यो देशलाई मैले राम्ररी हाँक्नुपर्छ। यी जनता रोयो भने मलाई श्राप लाग्छ, आँसु लाग्छ भनेर स्थानीय तहका, केन्द्रका सबै ठाउँका म सम्माननीय व्यक्तित्वहरूलाई म एउटा सिफारिस निवेदन गर्न चाहन्छु। जनता रोयो भने मैले शान्तिको सास फेर्न पाउँदिनँ, जनताको आँसु मलाई अवश्य लाग्छ। यो देशलाई सतीको श्राप परेको छ भनेर एउटा शहीदको श्रीमतीले भने जस्तो यी जनताको श्राप नपरोस्, जनता रोयो भने उहाँहरूलाई शान्ति हुँदैन, कहिले पनि राजनीति उहाँहरूको सात पुस्ताले पनि गर्न सक्दैन भन्ने लाग्छ। र उहाँहरूले यो सोचेर जनताको लागि भलाइ सोचे भने उहाँहरूको लागि आफै भलाइ हुन्छ, आफै देश सुध्रिन्छ। सबैले आफआफ्नो ठाउँबाट सकारात्मक दृष्टिले यो देशलाई हेर्नुपर्छ। यो देश आफै शान्तिमय छ, आफै सुन्दरता छ, एउटा जलस्रोतको दोस्रो धनी मुलुक हो र एउटा हिमालहरूको धनी, एउटा सबैभन्दा शिखर चुचुरो एभरेस्ट भएको एउटा देश हो। यो देशमा हरेक पर्यटकहरू आउँछन्, यिनीहरूले पनि प्रेम पाउनुपर्छ, यही देशका जनताले पनि प्रेम पाउनुपर्छ नेताहरूबाट। र नेताहरूले अहिले सोच्नुपर्छ कि बरु राजनीति गर्नुभन्दा अगाडि आफ्नो जीवनमा उहाँहरूले 10-20 वर्ष होमवर्क गरेर गएर 10-20 महिना मात्रै राजनीति गर्दा नि देश जसरी अरू देश सुन्दर भयो, अघि बढ्यो। कोरियाको कुरा गर्नुपर्दा खाना खानुभयो भन्न पाइँदैन थियो, खाना खाने पनि दुःख थियो अरे, अहिले दोस्रो अमेरिका भएको छ, त्यस्तै हुनेछ नेपाल। सबैले आफ्नो ठाउँबाट असल सोच्नुपर्छ। धन्यवाद।